नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति विद्यादेवी भण्डारी आइसल्यान्डमा चुनाव प्रचार प्रसारमा सरकारी स्रोतको प्रयोग र खर्चमाथि छानबिन सुरु। भूकम्प पीडितहरूलाई राहत र उद्धारका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। भूकम्पका दुईजना घाइतेलाई हेलिकप्टरबाट धनगढी लगियो। प्रधानमन्त्री बन्नका लागि चुनाव जित्नुको विकल्प आफूसँग नरहेको गगन थापाको दावी। बुटोल नारायणघाट मुलुककै खराब सडक रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। प्रचण्ड सचिवालयद्वारा भ्रामक समाचारको भत्सना, दुष्प्रचार गर्नेमाथि कारबाहीको माग। कार्तिक 25 गते राप्रपाले काठमाडौँमा आमसभा गर्ने। निर्वाचनपछि केन्द्र र 7 प्रदेशमा गठबन्धनकै सरकार बन्ने कांग्रेसका प्रवक्ता प्रकाश शरण महतको दावी। डोटीमा भूकम्पमा परेर मृत्यु भएकाहरूको परिवारलाई पूर्व मन्त्री प्रेमबहादुर आलेद्वारा आर्थिक सहयोगको घोषणा। गठबन्धनको अभिमतले नै निर्वाचन जित्नेमा आफू ढुक्क रहेको अन्सारी घरतीको दावी। मोरङ 3मा प्रदेशको चुनाव नसर्ने, कांग्रेसबाट नयाँ उम्मेद्वार खोजिँदै। घन्टी बजाउँदा ध्वनि प्रदूषण हुने हुनाले निर्वाचन आयोगले तोसीमालाई घन्टी नबजाउन आग्रह गर्यो। कबड्डी 4को डिजिटल प्रिमियर शुक्रबारबाट सिनेमाघर एपमा रिलिज हुँदै। नेपाली मूलकी सराहना श्रेष्ठले अमेरिकामा जितिन् चुनाव। र भलिबल संघको वार्षिक क्यालेन्डर सार्वजनिक, नेपाल सुपर लिग फागुनमा हुने। राष्ट्रपति विद्यादेवी भण्डारी विश्वका महिला राजनीतिकहरूको सञ्जाल वुमन पोलिटिकल लिडर्स WPL कार्यक्रममा सहभागी हुन औपचारिक भ्रमणका क्रममा आइसल्यान्ड पुग्नु भएको छ। यही 8देखि 10 नोभेम्बर 2022मा आइसल्यान्डको रेक्जाभिकमा आयोजना हुने रेक्जाभिक ग्लोबल फोरममा भाग लिन उहाँ मंगलबार आइसल्यान्ड पुग्नु भएको डेनमार्कको कोपनहेगनमा रहेको नेपाली दूतावासले जनाएको छ। फोरम WPL Iceland सरकार र आइसल्यान्ड संसदद्वारा आयोजना गरिएको हो। राष्ट्रपति भण्डारीलाई आइसल्यान्डको परराष्ट्र मन्त्रालयका प्रमुख शिष्टाचार महापाल राजदूत एस्ट्रिड ब्रेकन र डेनमार्क स्थित नेपाली राजदूतावासका नियोग उपप्रमुख तीर्थराज अर्यालले स्वागत गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। यसअघि राष्ट्रपतिलाई दोहा विमानस्थलमा कतार स्थित नेपाली दूतावासका नरेश विक्रम ढकाल तथा अन्य पदाधिकारीका साथै कतारको परराष्ट्र मन्त्रालय प्रोटोकल अधिकारीले स्वागत गर्नुभएको थियो। यस्तै जर्मनीको फ्राङ्कफर्टमा राष्ट्रपतिलाई जर्मनीका लागि नेपाल राजदूत रामकाजी खड्का र जर्मनका परराष्ट्र मन्त्रालयका प्रोटोकल अधिकारीले स्वागत गर्नुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्वाचन प्रचार प्रसारका क्रममा राज्यकोषबाट भएको खर्चमाथि अनुसन्धान सुरु गरेको छ। निर्वाचन आयोगले पठाएको पत्रका आधारमा आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट कागजात मगाएको हो। निर्वाचन आयोगबाटै पत्र आएपछि हामीहरूले त्यसलाई सूचना मानेर थप कागजात मगाएका छौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीले भन्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्र पठाइएको छ। अरू थप विवरण पनि मगाइएको छ। साथै कागजात आएपछि अरू विस्तृत थाहा होला। केही साता अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका सत्तारूढ दलका शीर्ष नेताहरू नेपाली सेनाको स्काईट्रक लिएर कञ्चनपुर पुगेका थिए। नेपाली सेनाको विमान प्रयोग भएकोले राज्यकोषको प्रयोग भएको हुन सक्ने आशंकामा आयोगले अनुसन्धान गरिदिन भन्दै अख्तियारमा पत्र पठाएको थियो। आयोगमा सम्बन्धित दलको नेताहरूले भने सरकारी नभइकन दल र उम्मेद्वारको खर्च, विमानको भाडा तिरिएको बताएका थिए। अख्तियारले संघीय तथा बाहेक सबै प्रदेशमा सरकारी स्तरबाट नै निर्वाचनको दौरानमा हुने खर्च र राज्यको साधन स्रोतको बारेमा प्रयोग बारेमा समेत निगरानी थालेको दावी गरेको छ। सबै प्रदेश स्तरीय कार्यालयहरूमा उजुरी सङ्कलन र त्यसका आधारमा कागजात मगाएर थप छानबिन गर्न निर्देशन आएको आयोगका एक महाशाखा प्रमुखले बताउनु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले गैरातीको भूकम्पबाट पीडितलाई राहत उद्धार तथा घाइतेको उपचारको प्रबन्ध गर्न निर्देशन दिनुभएको छ। बुधबार बिहान 2:12 बजे डोटीमा केन्द्रबिन्दु बनाएर गएको 6.6 म्याग्निच्युडको भूकम्पमा परी 6 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। प्रधानमन्त्री देउवाले भूकम्पमा परी मृत्यु भएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै पीडितहरूलाई राहत उद्धार र घाइतेको उपचारको प्रबन्ध गर्न मातहतका निकायलाई निर्देशन दिएको जनाइएको छ। प्रधानमन्त्री देउवाले बुधबार बिहान ट्विट मार्फत लेख्नु भएको छ, सुदूरपश्चिमको खप्तड क्षेत्र केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी मृत्यु भएका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा समवेदना प्रकट गर्दछु। साथै प्रभावित क्षेत्रमा राहत र उद्धारमा खटिने र घाइतेहरूको तत्काल उचित उपचारको प्रबन्ध गर्नका लागि सम्बन्धित निकायलाई निर्देशन दिन्छु, उहाँको भनाइ छ। भूकम्पमा परी घाइते भएका दुईजनालाई जिल्ला अस्पताल डोटीले धनगढी रिफर गरेको छ। जिल्ला अस्पतालमा उपचार सम्भव नभएपछि उनीहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट धनगढी लगिएको हो। पूर्वी चौकी गाउँपालिका 3 की 40 वर्षकी चना बोहरा र 50 वर्षकी विष्णा बोहरालाई रेफर गरिएको जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन श्रेष्ठले जानकारी दिनुभयो। डाक्टर श्रेष्ठका अनुसार चनाको छातीमा हावा जमेको, चारवटा करङ भाँचिएको र घाँटीको हड्डी भाँचिएको छ। उहाँको छातीबाट हावा निकालिएको छ। थप उपचारका लागि सेती प्रादेशिक अस्पताल धनगढी पठाइएको हो। घाँटीको हड्डी भाँचिएकाले उहाँको सिटी स्क्यान गर्नुपर्ने अवस्था रहेको डाक्टर श्रेष्ठले बताउनुभयो। यस्तै बिस्नाको हात भाँचिएको छ। अन्य घाइतेको उपचार जिल्ला अस्पतालमा भई अस्पताल विकास तथा व्यवस्थापन समितिका अध्यक्ष धनबहादुर नेपालीले जानकारी दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री बन्नका लागि संसदीय दलको नेता हुनुपर्ने भएकोले आउँदै गरेको प्रतिनिधि सभा चुनाव जित निकाल्नुको विकल्प नरहेको बताउनु भएको छ। बुधबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा घर दैलो कार्यक्रममा सहभागी बन्नुभएका मन्त्री थापाले आसन्न निर्वाचन जितेर पार्टीबाट संसदीय दलको नेताका लागि भिड्ने बताउनु भएको हो। उहाँले आफ्नो पहिलो लक्ष्य प्रतिनिधि सभा सदस्य र दोस्रो लक्ष्य भनेको पार्टीको संसदीय दलको नेतामा जितेर प्रधानमन्त्री भई देशको विकास गर्नु रहेको बताउनुभयो। मन्त्री थापाले हरेक चुनावमा आफूलाई जनता नै शक्ति हुन् भन्ने कुराले डर लाग्ने गरेको बताउनुभयो। उहाँले यस अगाडिको चुनावमा धेरै स्थानमा उत्साह र शुभेच्छा देखिए पनि अहिले देशभरका विभिन्न स्थानमा चुनावप्रति आम मानिसको शुभेच्छा र उत्साह कम हुँदै गएको बताउनुभयो। उहाँले आफ्नो निर्वाचन क्षेत्रमा भने नेपालको राजनीतिक नेतृत्व परिवर्तनको निमित्त प्रयास गर्ने कुरामा आम नागरिकहरूको साथ रहेको र त्यसलाई आफूले पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। महामन्त्री थापाले निर्वाचन क्षेत्रमा मतदाता भने थापाप्रति सन्तुष्टि नै देखिएको बताउनुभयो। रूपन्देही 3बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार तथा गृहमन्त्री बालकृष्ण खाँडले पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणघाट खण्ड मुलुककै खराब सडक बनेको बताउनु भएको छ। यहाँ आयोजित अगुवा कार्यकर्ता भेलामा सडकको खराब अवस्थाका बारेमा मुलुकभरका नागरिकहरू प्रताडित बनिरहेको बताउनुभयो। रूपन्देहीको बुटोलदेखि चितवनको नारायणघाटसम्मको राजमार्गको उत्तरखण्ड बजार क्षेत्रमा 6 र अन्यमा 4 लेनको विस्तार भइसकेको छ। निर्माण कम्पनीले छिटो काम गर्न नसक्दा अहिले यात्रुहरूले शास्ति खेप्नु परेको छ। सार्वजनिक यातायातमा उक्त खण्ड पार गर्न 3 घण्टा लाग्ने गर्थ्यो। अहिले उक्त खण्ड पार गर्न 5 देखि 6 घण्टा कष्टप्रदायक यात्रा गर्नु परेको छ। तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले बुटोलको चौराहामा पुरानो बाटोको नयाँ शिलान्यास गर्नुभयो। उहाँले भन्नुभयो, त्यति बेलादेखि बिग्रेको सडक अहिले गठबन्धन सरकारले समेत सुधार्न सकेको छैन। त्यति बेला सरकारमा प्रतिनिधिहरूलाई कालोपत्री नभत्काई दायाँ बायाँ निर्माण गरौँ भन्दा नमानेको उहाँको भनाइ छ। सबै सडक भत्काउँदा अहिले शास्ति भयो। उहाँले भन्नुभयो, बीचको पिच बाँकी रहेको भए यति असह्य हुने थिएन, उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बदनाम गराउने उद्देश्यले पछिल्लो समय प्रकाशित केही समाचारप्रति अध्यक्ष प्रचण्डको निजी सचिवालयले भर्त्सना गरेको छ। यसैगरी दुष्प्रयास गर्नेमाथि कारबाही गर्न निर्वाचन आयोग र सम्बन्धित सरकारवाला पक्षको ध्यानाकर्षण गराइएको छ। कार्तिक 22 गते कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा भएका विशाल जनसहभागिता सहित सम्पन्न भएका चुनावी सभाहरूबाट अतालिएका जनविरोधी, राष्ट्रघाती र परिवर्तन विरोधी तत्त्वहरूको नियोजित उक्साहटमा अध्यक्ष कमरेड प्रचण्ड कर्णालीबाट फर्कनु भए पश्चात केही सञ्चार माध्यममा सुर्खेतमा प्रचण्डमाथि माओवादीका पूर्व लडाकुद्वारा जुत्ता प्रहार प्रहरीले जोगायो शीर्षकमा प्रकाशित समाचारप्रति सचिवालयले गम्भीर ध्यानाकर्षण गरेको छ। सचिवालयले भनेको छ, अध्यक्ष प्रचण्ड सुर्खेतबाट काठमाडौँ उडिसकेपछि फैलाइएको यस प्रकारको भ्रामक र कपोकल्पित समाचारको घोर भर्त्सना गर्छौं। यसैगरी केही दिन अगाडि पनि गोर्खाको चुनावी अभियानमा ढुङ्गा प्रहार भन्दै झुटो र कपोकल्पित समाचार प्रकाशित भएको सचिवालयले जनाएको छ। करिब एक दशक अगाडि काठमाडौँको जनप्रदर्शनको भिडियो मेन्सन गरी झुटो समाचार टिकटक लगायतका सामाजिक सञ्जालमा राखिएको थियो। यसरी निर्वाचन आचार संहिता विपरीत उम्मेद्वार विरुद्ध प्रतिगामी तत्त्वको इसारामा निरन्तर भइरहेको यस प्रकारको दुष्प्रचारको हामी सम्पूर्ण रूपले खारेज गर्छौं, सचिवालयको भनाइ छ।
राप्रपाले कार्तिक 25 गते काठमाडौँमा आमसभा गर्ने भएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मिति नजिकै सँगसँगै प्रचार प्रसारलाई तीव्र दिएको राप्रपाले शुक्रबार कार्तिक 25 गते काठमाडौँमा आमसभा गर्न लागेको सो पार्टीका प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार काठमाडौँको बसन्तपुरमा उपत्यका स्तरीय चुनावी सभा गर्न लागेको हो। उक्त आमसभालाई अध्यक्ष राजेन्द्र लिङदेल र पार्टीका वरिष्ठ नेताले सम्बोधन गर्ने श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार आमसभामा उपत्यकाका 3 जिल्लाका 15 प्रतिनिधि सभा र 30 प्रदेश सभाका उम्मेद्वारले मतदानका लागि सामूहिक अपील गर्ने कार्यक्रम रहेको छ। यसपटक उपत्यका आफूहरू विजयी हुने श्रेष्ठको दावी समेत रहेको छ। देशभरका 142 प्रतिनिधि सभा र 286 प्रदेश सभा क्षेत्रमा उम्मेदवारी दिएको राप्रपा सबैभन्दा बढी उम्मेद्वार उठाउने एमाले पछिकै दोस्रो दल हो। राप्रपाले यसअगाडि गोर्खाको पालुङटार, नलपुरको डन्डा, नवलपरासीको सुनल र पाल्लिही नन्दमा चुनावी सभा गरिसकेको छ। राप्रपाले कार्तिक 24 गते एकै दिन 6वटा सभाको आयोजना गरेको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गठबन्धन दलले बहुमत ल्याउने दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, निर्वाचनमा गठबन्धन दलका उम्मेद्वार अत्याधिक स्थानमा विजयी हुनेछन्। केन्द्र र 7 प्रदेशमा गठबन्धन दलको सरकार निर्माण हुन्छ। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन टेलिभिजन समन्वय तथा प्रचार समितिद्वारा विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर महतले सम्पूर्ण नागरिकहरूलाई जोड्न नेतृत्व गर्ने पार्टी कांग्रेस मात्रै भएको बताउनुभयो। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा केन्द्रीय प्रचार प्रसार समितिका संयोजक समेत रहेका नेता डाक्टर महतले भन्नुभयो, कांग्रेसले अन्य दलको जस्तो सपना बाँड्ने काम गर्दैन, जे बोल्छ त्यो पूरा गर्छ। मुलुकलाई पछाडि पारेका लक्षित वर्गलाई केन्द्रमा राखेर पार्टीले विभिन्न योजनाहरू ल्याएको जानकारी दिँदै उहाँले कोखदेखि शोकसम्म ज्येष्ठ नागरिक उपचार, सामाजिक सुरक्षा भत्ता 65 वर्षमा प्राप्त गर्ने जस्ता कार्यक्रमहरू आफ्नो चुनावी कार्यक्रम घोषणापत्रमा ल्याएको बताउनुभयो। पूर्व मन्त्री प्रेमबहादुर आलेले डोटीको पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँमा गैर रातिको भूकम्पमा परी ज्यान गुमाएका 6 जनाका परिवारलाई 1,50,000 रुपियाँ राहत दिने घोषणा गर्नुभएको छ। बुधबार बिहान गैर गाउँ पुग्नुभएका पूर्व मन्त्री आलेले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुँदै मृतकका परिवारलाई राहतसहित आवश्यक काजक्रिया सहयोग पुगोस् भनेर जनाई 25,000का दरले 1,50,000 रुपियाँ दिने घोषणा गर्नुभएको हो। आफूले घोषणा गरेको रकम जिल्ला विपद व्यवस्थापन समिति मार्फत तत्काल उपलब्ध गराउने उहाँले जानकारी दिनुभयो। यसैगरी उहाँले अन्य विभिन्न निकाय तथा क्षेत्रबाट पनि भूकम्प पीडितका लागि आवश्यक राहतको व्यवस्था गरिदिन समेत आग्रह गर्नुभयो। भूकम्पका कारण पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँका 6 जनाको ज्यान गुमाएका छन् भने 7 जना घाइते भएका छन्। नेकपा माओवादी केन्द्रकी नेत्री अन्सरी घरतीले चुनावी घर दैलोमा आसन्न निर्वाचनमा आफ्नो जित झनै सुनिश्चित भएको बताउनु भएको छ। बुधबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी घर दैलो अभियानका क्रममा नेत्री घरतीले गठबन्धनको अभिमतले निर्वाचन जित्नेमा ढुक्क रहेको भए पनि चुनावी घर दैलो झनै उत्साह थपेको बताउनु भएको हो। सत्ता गठबन्धनबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 की प्रतिनिधि सभा सदस्यकी साझा उम्मेद्वार समेत रहेकी घरतीले घर दैलो अभियानमा निर्वाचन क्षेत्रमा मतदाताले गरेको स्वागतले आफ्नो टिममा उत्साह थपेको बताउनुभयो। उहाँले भन्नुभयो, म र मेरो टिम धेरै नै उत्साहित छ। घर दैलोमा जाँदा जनताले धेरै नै माया गर्नुभएको छ। हामी विजयको लागि पहिलेबाट नै स्पष्ट छौँ। घर दैलोमा आउँदा झनै उत्साहित भएका छौँ, विश्वस्त भएका छौँ। हामी मङ्सिर 4 को प्रक्रियाका लागि मात्रै कुरेर बसेका छौँ। हामी सत्ता पुगेपछि जनताको हक अधिकारमा कुनै पनि कटौती नहुने गरी कानुन बनाउँछौँ। जनताको विकास निर्माणका एजेन्डालाई पहुँचमा पुर्याउँछौँ। खानेपानी, खेलकुद, करिडोर, फोहोर लगायतका जनतालाई समस्यामा परेमा हामीले समाधान गर्नेछौँ, उहाँको भनाइ छ। मोरङ 3 अन्तर्गत प्रदेशसभा 1 का उम्मेद्वार तथा प्रदेशसभाका सरकारका मन्त्री शेखर चन्द्र थापाको डेंगूका कारण निधन भए पनि यहाँको निर्वाचन स्थगित नहुने भएको छ। मोरङ 3 अन्तर्गतको प्रदेशसभा 1 मा मनोनयन प्रक्रिया सुरु भएको छ। निर्वाचन आयोगले कांग्रेसको तर्फबाट अर्को उम्मेद्वार मनोनयन प्रक्रिया सुरु गरेको हो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले उक्त ठाउँमा नयाँ उम्मेद्वारको मनोनयन दावी विरोध फिर्ता र अन्तिम नावली प्रकाशनको प्रक्रिया अगाडि बढाइने जानकारी दिनुभयो। उहाँका अनुसार मङ्सिर 4 गते नै निर्वाचन हुनेछ, स्थगित हुने छैन। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आउन एक साता अगाडि निधन भएकाले निर्वाचन नरोकिने बताउनुभयो। उहाँले औपचारिक रूपमा नै जानकारी आउन साथ आजबाट मनोनयन प्रक्रिया सुरु गरिने बताउनु भएको हो। मनोनयनकै दिनदेखि बिरामी परेका उहाँ नोबेल मेडिकल कलेजमा उपचाररत हुनुहुन्थ्यो। बुधबार बिहान 10:30 बजे उहाँको निधन भएको हो।
निर्वाचन आयोगले घन्टी बजाएर निर्वाचनको प्रचार प्रसार नगर्न ललितपुर 3 की उम्मेद्वार डाक्टर तोसीमा कार्कीलाई निर्देशन दिएको छ। घन्टी बजाएर हिँड्दाहरूलाई बाधा व्यवधान आएको भन्दै आयोगले यस्तो निर्देशन दिएको हो। प्रचार प्रसार गर्न घर दैलोको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले आफ्नो चुनाव चिन्ह घन्टी लिएर हिँड्ने गरेको र बजाउने गरेका थिए। मंगलबार निर्वाचन आयोगमा आयोजित सर्वदलीय बैठकमा केही दलका प्रतिनिधिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले घन्टी लिएर बजाउँदै चुनाव प्रचार गरेको र त्यसले आचार संहिता उल्लङ्घन भएको भन्दै ध्यानाकर्षण गराएका थिए। त्यतिबेला कुनै निर्णय र निर्देशन नदिएपछि आयोगले पछि भने घन्टी बजाएर प्रचार प्रसार नगर्न निर्देशन दिएको राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश कार्कीले बताउनुभयो। उहाँले भन्नुभयो, आयोगले हामीलाई घन्टी बजाएर नहिँड्नु भनी निर्देशन दिएको छ। निर्वाचन आयोगले भने यसबारे कुनै पनि निर्देशन नगरेको दावी गरेको छ। उहाँहरूले केही साता अगाडि यसबारेमा स्पष्टीकरण सोधेको हो। निर्वाचन आयोगका सहायक प्रवक्ता गुरुप्रसाद वाग्लेले भन्नुभयो, उहाँहरूका बारेमा कुनै पनि निर्णय भएको छैन, निर्देशन पनि होइन उहाँको दावी छ। कीर्तिमानी नेपाली फिल्म कबड्डी 4लाई हलमा नहेरेका दर्शकलाई खुसीको खबर रहेको छ। रामबाबु गुरुङ निर्देशित फिल्म आगामी शुक्रबारबाट ओटिटी प्लेटफर्ममा सिनेमाघर एपमा रिलिज हुने भएको छ। एप सञ्चालक तथा अभिनेता खगेन्द्र लामिछानेले शुक्रबार उक्त फिल्मलाई डिजिटल प्रिमियर लिग गर्न लागि जानकारी दिनुभयो। दर्शकले 200 रुपैयाँमा सशुल्क एप मार्फत फिल्म हेर्न पाउनेछन्। गत जेठ 13 गते हलमा रिलिज भएका दयाङ राई र सौगात मल्ल स्टार फिल्मले नेपालमा 22.5 करोड रुपैयाँ ग्रस कमाई गरेको थियो। भारतसहित डायस्पोराबाट मात्रै फिल्मले 10 करोड भन्दा बढी कमाई गरेको थियो। हलमा हेर्न नपाएका दर्शकले अब सिनेमाघर एपमा फिल्म हेर्न पाउनुहुनेछ। लामिछानेले भन्नुभयो, निर्माता चाहिँ यतिबेला कबड्डीको पाँचौं श्रृङ्खलाको तयारीमा जुट्नु भएको छ। यसका लागि 2 वर्ष समय लाग्ने निर्माता तथा निर्देशक रामबाबु गुरुङको भनाइ छ। संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा राज्यसभामा नेपाली मूलकी सराहना श्रेष्ठले चुनाव जित्नु भएको छ। न्याय र जलवायु परिवर्तनको क्षेत्रमा सक्रिय रहेकी श्रेष्ठले 35,493 मत ल्याएर चुनाव जित्नु भएको हो। मंगलबार भएको चुनावमा उहाँले रिपब्लिकन पार्टीका उम्मेद्वार प्याट्रिक सिराहानलाई हराउनु भएको हो। सन् 2001मा अमेरिका गएकी श्रेष्ठ 2019मा अमेरिकी नागरिकता लिनु भएको थियो। Shrestha Democratic Socialist of America पार्टीको मिड हडसन उपत्यका च्याप्टरको उपाध्यक्ष पनि हुन्। पार्टीको आन्तरिक प्रतिस्पर्धामा 13 पटकको चुनाव जितिसकेका व्यक्तिलाई हराउँदै उहाँ उम्मेद्वार बन्नु भएको थियो। उहाँ अमेरिकामा ग्राफिक्स डिजाइनरको काम गर्नुहुन्छ। नेपाल भलिबल संघले 2079-80को गरी दुई सिजनको एकमुष्ट वार्षिक कार्यक्रम सार्वजनिक गरेको छ। गत वर्ष नै सम्झौता भएर पनि आयोजना हुन नसकेको नेपाल सुपर लिग भलिबल प्रतियोगिता आगामी फागुनमा सञ्चालन हुने भलिबल संघको वार्षिक कार्यक्रममा उल्लेख छ। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टसँग संघले गत वर्ष फ्रेन्चाइज भलिबल लिगको लागि सम्झौता गरेको थियो। यही कम्पनीले फुटबलतर्फ नेपाल सुपर लिगको पहिलो संस्करण आयोजना गरेको थियो। गत भदौमा निर्वाचित नयाँ कार्य समितिले 2 वर्षको कार्यक्रम एकैपल्ट सार्वजनिक गर्दा केही नयाँ कार्यक्रम पनि समावेश गरिएका छन्। नेपालले अर्को महिना उमेर समूहको अन्तर्राष्ट्रिय प्रतियोगितामा पहिलो पटक सहभागिता जनाउँदैछ। डिसेम्बरको तेस्रो साता बंगलादेशमा हुने अन्डर 23 एसियन सेन्ट्रल जोन पुरुष भलिबल प्रतियोगिताका लागि नेपालमा खेलाडी छनौट भइरहेको छ। यस्तै संघले यस वर्ष पहिलो पटक उमेर समूहको प्रतियोगिता आयोजना गर्ने भएको छ। अन्डर 15 पुरुष तथा महिला राष्ट्रिय प्रतियोगिताको मिति निर्धारण गरिएको छैन। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।